हेलो साथीहरू, नमस्कार साथी, जय मसीह। अनि सम्पूर्ण साथीभाइहरू ठिकठाकै हुनुहुन्छ होला तपाईँहरू सबैजना। म पनि आजसम्म ठिकै छु। अनि आज चाहिँ अब केही थिएन त्यस्तो खासै चाहिँ केही थिएन। आज सन्डे चर्च गएर आएको। अनि त्यहाँदेखि आज एउटा सानो कुरा देखाउन गइरहेको छु होइन। यो कुरा चाहिँ के रहेछ, यो चाहिँ हुन्छ धेरै अगाडि नै मलाई दिनुभएको थियो, अस्ति न्यु इयर र डिसेम्बर लास्टमै दिनुभएको थियो। अनि त्यो कुरा चाहिँ तपाईँहरूलाई म देखाउँदैछु साथीभाइ। मलाई सेलरोटी अनि हनीकम पनि हालिदिनु भएको थियो, त्यो चाहिँ अस्ति खाइसकेँ नि त, टाइमै पाएन। अनि देखाउनु पऱ्यो, देखाउनु पऱ्यो भनेर चाहिँ जसले पनि यो माया गरेर मलाई दिनुभएको छ नि हो। अनि धेरै ढिलो भए पनि अहिले देखाउँदैछु, 3-4 महिना भयो होइन। अनि यो चाहिँ जसले पनि एकदम माया गरेर दिनुभएको छ, तपाईँलाई एकदमै धन्यवाद। अनि यसरी धेरै मायाहरू पाइरहेको छ नि त, अनि खुसी पनि लाग्छ, दुःख लागेको छैन। अनि यो चाहिँ म खोल्दैछु साथीभाइ, के दिनुभएको रहेछ होइन। अनि उहाँलाई एकदमै धन्यवाद छ यो दिनुभएकोमा। तर धेरै ढिलो भयो, बिजी हुन्छ नि त, बिहानदेखि बेलुकैसम्म बिजी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ साथीभाइ हो त्यो माया पाइन्छ होइन। सबैभन्दा ठुलो कुरा चाहिँ यो हो नि त साथीभाइ होइन। जिन्दगीमा पैसा रुपियाँ भन्दा होइन यसरी माया पाउनु नै ठुलो कुरा हो साथीभाइ। यो चाहिँ म खोल्दैछु, यो चाहिँ जसले पनि दिनुभएको छ एकदम धन्यवाद छ दिदीहरूलाई, दिदीको परिवारलाई, सृष्टि ब्लगको दिदी हुनुहुन्छ उहाँहरूको परिवारले दिनुभएको एकदमै धन्यवाद। अन्त यो चाहिँ हेर्नुहोस् त साथीभाइ, आज खोल्दैछु। हेर्नुहोस् त, राम्रो टी सर्ट दिनुभएको रहेछ होइन। एकदम thank you so much हाम्रो सृष्टि ब्लगको दिदी अनि उहाँको फ्यामिली बहिनीहरू सबैजनालाई। उहाँहरूले चाहिँ एकदम मलाई माया गरेर मेरो गाडीमा धेरैचोटि उहाँहरू ट्राभल गरिबस्नुहुन्छ नि त, मलाई एकदमै माया गर्नुहुन्छ। सम्पूर्ण प्यासेन्जरहरूलाई आज माया गरिराख्नु भएको छ, अनि नै म यो ठाउँसम्म छु। अनि यसरी चाहिँ एकदमै हेर्नुहोस् त, दामी टी सर्ट चाहिँ मलाई दिनुभएको रहेछ हो। धेरै महिनामा मात्र खोलेँ, नरिसाउनु होला, म टाइम पाइनँ खोलेर एकदम भिडियो बनाउँछु भनेर राखेको थिएँ, खोलेको थिइनँ। यहाँ चाहिँ यो चाहिँ खोलेको एकदमै हेर्नुहोस् त, दामी टी सर्ट रहेछ। Thank you so much दिदी अनि तपाईँहरूको परिवारलाई। अनि यसरी नै तपाईँहरूको माया साथ सपोर्ट पाएर नै आज यहाँसम्म छु होइन, खुसी लाग्छ। धेरै धेरै धन्यवाद छ है। यो देखाउनलाई चाहिँ मैले तपाईँहरूलाई सानो भिडियो बनाएको, त्यस्तो खासै त केही थिएन। जसले पनि दिनुभयो नि एकदमै माया गरेर दिनुभएको छ, अनि एकदमै धन्यवाद। अनि साथीभाइ हो, अब यस्तै हो, दुःख गर्नै पर्छ होइन। अनि त्यो एउटा ड्राइभिङ गर्छौँ हामी, चालक हो। अनि गर्दै गर्दा कतिजनाको मन पनि दुख्छ होला। अब कतिचोटि हामीले पर्खिनु सक्दैन भने जस्तो कोही बेला काम गरिदिनु सक्दैन, तर पनि एकदमै उहाँहरूप्रति पनि म उहाँहरू रिसाउनु भएको छ भने क्षमा चाहन्छु। अनि अब सबैजनाले त सबैलाई राम्रो गर्नुहुन्छ है भन्ने पनि हुँदैन, अनि कोही त असन्तुष्ट पनि होला। अनि त्यसको लागि म एकदम क्षमा प्रार्थी छु। अनि जसले पनि मलाई दिदीले उहाँको परिवारले यसरी मलाई एउटा क्रिसमस अनि न्यु इयरको गिफ्ट दिनुभएको थियो, तर एकदम ढिलो भयो, 4 महिना बादमा मात्रै खोल्दैछु। किनभने म भिडियो बनाएर एक दिन हाल्छु हाल्छु भन्दै थिएँ, टाइम पाइनँ। अनि यो भिडियो बनाउँदा आज चाहिँ अनबक्सिङ गरेको नि त यो चाहिँ। अनि एकदमै राम्रो मलाई दिनुभएको थियो, खानेकुरा पनि दिनुभएको थियो, हनीकम र सेलरोटी दिनुभएको थियो, त्यो पनि अस्ति खाइसकेको थियो चाहिँ। अनि यो चाहिँ राखिराखेको थिएँ, एक दिन म भिडियो बनाएर हाल्छु भनेर। अनि साथीभाइ हामी एउटा रोडमा गाडी लिएर हिँड्दै गर्दाखेरि धेरैजनाको जिम्मेवारी लिएर हिँड्नुपर्छ हामी चालक दाजुभाइहरूले होइन। कतिचोटि हामीलाई रिस उठ्छ, कतिचोटि अब त्यस्तो प्रब्लमहरू हामीले फेस गरिबस्नुपर्छ। हामी बिहान उठेदेखि नै हाम्रो त्यस्तो हुन्छ। अनि यति गरेर पनि होइन, कतिबाट धन्यवादी पाइन्छ, कतिबाट त धन्यवादी पाइँदैन। तर पनि आजसम्म प्रायः त धन्यवादी नै म भएको छु, मलाई जहाँसम्म लाग्छ।
होला, कतिको के कारणले मन दुखेको छ त्यो त म जान्दिनँ, मन दुख्यो भने एकदमै सरी भन्छु। अनि यसरी गर्दै गर्दाखेरि चाहिँ आज यसरी माया अनि साथ सपोर्ट पाउनु चाहिँ धेरै नै खुसी लाग्छ नि त। म एउटा ड्राइभिङ गरेर पनि राम्रै गरेको रहेछु भन्ने लाग्छ। अनि यसरी तपाईँले सेवा गर्ने मौका दिनुभएको छ सबैजनाले। अनि तपाईँहरू सबैलाई नै एकदमै धन्यवाद, तपाईँको साथ सपोर्ट अनि फेसबुक परिवारलाई पनि एकदमै धन्यवाद छ, जसले तपाईँले आज मेरो भिडियो हेरेर होला। म त्यस्तो कन्टेन्ट क्रिएटर त होइन, मेरो त्यस्तो केही छैन, तर पनि तपाईँहरूले हेरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, त्यो नै मेरो लागि ठुलो कुरा हो। अनि मेरो सानो सानो कुराहरूलाई पनि तपाईँहरूले याद गरिदिई बसेको हुन्छ। त्यसले गर्दा एकदमै तपाईँहरू सम्पूर्णलाई चाहिँ एकदमै धन्यवाद छ। अनि यसरी माया पाएको छु, म एउटा ड्राइभर, एउटा चालक हो, अनि मैले यसरी माया पाउँदै गर्दा मलाई खुसी पनि लाग्छ। सबैले नगरे पनि कसै कसैले गर्दा पनि होइन, मेरो गाडीमा यात्रा गर्नुहुनेहरूलाई होइन, हाम्रो भयङ्कर ठुलो जिम्मेवारी छ। हामी एउटा चालक भएर चाहिँ के, म एउटा चालक भएँ, म मात्रै छुइनँ क्या, मैले 10जना प्यासेन्जरलाई लिएर हिँड्छु अनि 10जनाको परिवारलाई अनि उहाँहरूलाई सुरक्षितसँग आफ्नो गन्तव्यमा पुर्याउनु हाम्रो ठुलो कर्तव्य बन्छ। अनि हामीले त्यो गर्दै गर्दाखेरि यसरी माया अनि सम्मान पाउँदा चाहिँ एकदम हृदयबाट नै खुसी पनि हुँदो रहेछ क्या। मैले यो अस्तिदेखि बनाउनु चाहिँ खोजेको थिएँ, तर मैले टाइम पाइनँ क्या। आज चाहिँ एकदम टाइम पाएको कारणले गर्दा अनि यो जसले पनि दिनुभयो नि, खानेकुरा पनि दिनुभएको थियो, थुप्रैजनाले दिनुहुन्छ, सबै कुरा त हामीले ल्याउनु सक्दैन होइन। तर आज यो चाहिँ तपाईँहरूको माझमा देखाउँदैछु। एकदम दिदीको परिवार सृष्टि ब्लग हुनुहुन्छ, उहाँको परिवारलाई एकदमै धन्यवाद। अनि अरूले पनि दिनुभएको छ, कतिजनाको बनाउनु सक्दिनँ, खानेकुराहरू दिनुहुन्छ, कसैले सब्जी दिनुहुन्छ होइन, मागेको पनि होइन, उहाँहरूले एकदम खुसी साथ दिनुहुन्छ। त्यसको लागि म पनि धेरै नै खुसी छु। मैले पनि राम्रै काम गरेको रहेछु भन्ने चाहिँ मलाई पनि आभास हुन्छ। अनि एकदम तपाईँहरू सबैजनालाई एकदमै thank you so much. अनि अहिलेको मेरो भिडियो चाहिँ यो थियो। अनि चाहिँ के भयो, चार महिना बादमा चाहिँ यो अनबक्सिङ गरेको छु। ल साथीहरू, आजको मेरो चाहिँ यति नै छ। ल अहिलेको लागि चाहिँ बाई बाई।